रेलको इन्जिन रहेछ राख्नु सर
यो चाहिँ छकछके रेलको इन्जिन टाउको मात्रै रहेछ है।
टाउको मात्रै रहेछ। म पर झर्ना देख्छु, के अरे त्यो पानीको फवारा बनाएको छ चेप्टी पार्कमा। हामीहरू चेप्टी पार्क आज अवलोकन भ्रमण भइरहेछ। अब हेर्दै जाउँ यहाँको परिदृश्य के के छन्, कता कता छन्। हाम्रो टोलीहरू आउँछन् यहाँ।
यो च्याप्टीको पार्कमा चाहिँ भित्र पस्दै गएपछि यहाँ गयो, त्यहाँदेखि परतिर के छ, अर्को के छ भन्दै जाँदाखेरि जाँदा जाँदा अझसम्म बाटो टुङ्गेको छैन, पत्ता लागेकै छैन।
हो, पत्ता लागेको छैन।
यति राम्रो छ, हेर न केटाकेटीहरू यहाँनिर कता।
के छ त्यता
उता राम्रो ठाउँ छ।
ए हो ल,
अझै?
अनि कति राम्रो राम्रो ठाउँ छ।
हो र।
ल त एकपल्ट यो झरनाको सिधा बसेर फोटो खिचौँ त हामी। त्यो कृत्रिम हो, कति राम्रो रमाइलो गरी बनाएको छ नि त।
राम्रो छ, हेरेर हिँड्नु लागेको छ।
ल, अहिलेको युगका मानिसहरूलाई, केटाकेटीहरूलाई के आवश्यकता छ भन्ने कुरा पहिचान गरेर मूल्याङ्कन गरेर बनाइएको छ।
मूल्याङ्कन गरेर बनाएको।
यसो हेर्दाखेरि चाहिँ यहाँनिर सुरुमा यो बनाउँदै गर्दा यहाँका मानिसहरूले यो पैसा भएको बुद्धि नभएको कहाँको पागल मान्छे आएर यो नाना थरी गर्न थाल्यो भन्ने सोच्यो होला होइन त।
सोच्यो, हो, त्यही छ। यसो यहाँ हेर्दाखेरि यो ठाउँ बाटो आउँदाको हेर्दा
अब यो यसरी बनाउँदै गएपछि मान्छेहरू आउँदै गएपछि यहाँका मान्छेहरू छक्क पर्न थाले, ओहो पैसा किन बगारमा फाल्यो भने त रोपेको रहेछ पैसाको बोट, हामीले पो कुरा नबुझेर नचिनेर रहेछ त भन्ने महसुस गर्न थाले यहाँका मानिसहरूले।
अहिले आएर बगर हो।
अब हेरौँ त, टाढा टाढाबाट मानिसहरू यहाँनिर हेर्नको निम्ति आफू मात्र नभएर आफ्ना विद्यार्थीहरू, केटाकेटीहरू, साथीभाइहरूलाई सबै लिएर आउनुहुन्छ अनि मनोरञ्जन गरेर जानुहुन्छ।
के छ गुरु उतापट्टि?
ओहो
खोला छ?
हेरौँ त,
नमस्ते झरना रहेछ।